हेलो नमस्ते साथीहरू, आज धेरै दिनपछि चाहिँ यसो मिनी भ्लग यसो भिडियो बनाउँदैछु है। आजको यात्रा चाहिँ हेटौँडासम्म रेडी भएर झोलासोलामा यसो सामान प्याक गरिसकेँ। अब यसो बसरतिर जान लाग्यो, गाडी आउँदैछ काँकरभिट्टाबाट, त्यहाँबाट चढेर जाने हो हेटौँडासम्म। मलाई डेडले चाहिँ पुऱ्याउनु जाँदै हुन्छ बस पार्क होइन, बाइकमा ट्याक्क पारेर। ल ल गएको, बाई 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 बाई, आउँदै गर्नु है। इटरी बस पार्क काउन्टरमा आइसकेँ है, फिफा काउन्टर यो चाहिँ, उता विराट हाइस काउन्टर, सप्तकोशी काउन्टर। र मलाई सजिलो गाडी फर्स्ट गाडी लागिसकेको छ, चौगात गाडी हिँडिसकेको छ धरानको है। भगवान् दाइ गेममा बिजी हो भाइको भ्लगमा सब यता भक्का पुरै बनाइरहन्छ पुरै दाइ आउँछ टिकटकमा पुरै आउँछ यहाँ के विराट बस यहाँ लागिरहेछ। हाम्रो समीर दाई यता दाइ बसिरहनु भएको छ। दाइ हाम्रो फिफा दाइ प्याक छ फिफा।
धरान गाडी प्याक छ।
ए भइगयो नि धरान प्याक गर्नु। पुरै चिया खाँदैछ हामी चाहिँ यहाँ, खाजा हुँदैछ बसार्कमा। खगन दाई, माइल दाई, अनि म यता सिमरेक पछाडि गाडी, यता विराट पनि आएछ, विराट सुन्दर विराट। परित दाई वान प्लसको साउजी, यता गाडी यहाँ छ धरान टु काठमाडौँ जानु आउनु परेमा है। यहाँ हाम्रो परिवार सम्झिनु होला होइन दाइ, के छ दिनेश दाई उता म। ल फिफा पनि आइपुग्यो गाडी टक्कसँगले गाइज। मेरो म जाने गाडी चाहिँ अझै आएको छैन, कतिखेर आइपुग्ने हो। इटरीको भिआइपी स्पेसल चटपटे खाना आउनु है गाइज। यहाँ हाम्रो अङ्कलकोमा चटपटे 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 आउनु है खाना, चटपटे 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 होइन
गाइज,
पुरै यहाँ मिलाएर एकदम
नेवा दुधको चिया पनि पाइन्छ अरे।
होइन, एकदम मिलाएर डिस्काउन्टमा
नेवा दुधको चिया पनि पाउँछ।
चट्ट चट्ट पिरो मिठो होइन, अमिलो टक्क टस्स पारेर।
झकास बिन्दास।
ल म जाने गाडी चाहिँ आइपुग्यो होइन, हेटौँडासम्म चाहिँ गाडीमा जाने हो, गोल गाडी आइपुग्यो। ठ्याक्कै हाम्रो यहाँ अभिषेक बस आइसक्नु भयो है।
हेलो, के छ खबर राजा?
ओ कहिले
के छ खबर अनि?
आमा पुरानो गुगलको हाम्रो अँ
खानालाई त के अरे ऊ पनि
पुरै हाम्रो सर पुरै भोकाएर आउनु भएको छ, पुरै खाजा भनिदिइरहेको छु मैले यहाँनिर है।
के अरे मसाला बनाएको छैन?
गाडी प्याक छ त? प्याक छ
छैन नि, खाली खाली छ।
हो र?
यो के ऊ भ्लग हो यो?
यो भ्लग हो दाइ। अँ
ओ मेरो भाइ के छ होइन, सब्सक्राइब गरिदिनु होला मेरो भाइको नयाँ नयाँ होइन, यस्तै हो ल।
ल सब्सक्राइब गरिदिनु होइन च्यानल, सब्सक्राइब भाइको नयाँ नयाँ। ल ल ल भाइ ल अब लाग्यो यसमा। ब्याग राखौँ पहिला है, यता टक्कसँगले। भिटरबाट लाग्यो अब गुगलमा है।
राख्छ आज पनि शनिबार। कति बज्यो अहिले?
म इटरी
6:30। 6:30।
कहाँ आइपुग्यो? ए ल ल भेट्छ, आउन बिस्तारै। त्यो
हँ?
समीर
सङ्गीत?
हिमालयन ड्राइभर
ए लुइटेल।
बदले त नर्ने होला है। कहाँ छ
के
मान्छे? ड्राइभरलाई चाँदे चाँद झर्ने गरी हिर्काउँछ है त।
यहाँ होइन, यहाँ छ है मान्छेहरू। तपाईँ हो?
कुनमा राख्ने?
ओ साइला मामा, लाइन अन गरिदिनु न टिभीको। ल।
भिडियो बनाएर ल्याएको है, नत्र बोक्दैन खाजा।
ए भात त उडो भनेर बनाइसकेको
ए कति होला भात
खाजा त पड्काउने ढोल।
हाल्दैन दाइ फेरि।
बजारमा सहरमा नआउला, गाउँमा आउला।
पानी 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 पानी
पानी पानी लिएन है,
पानी
लिएन है, पानी गरेर
धेरै जस्तो लाग्छ।
त्यहाँ लिएन भन्छ। हेलो हेलो, पार्टीको मान्छे के छ? हेर्नु हेर्नु,
पार्टीको
फेरि यहाँ पनि हेर्नु पर्यो।
छैन, केही छैन।
एउटा हो नाना, एउटा दिन्छ
एउटा एउटा एउटा
लो नि यार, त्यो नखाने। एकछिन एकछिन, म यहाँ मोडमा, उता मोडमा रोकिदिन्छु, यो मोडमा रोकिदिन्छु,
के भएको अरे? तपाईँ यिनीहरूको मान्छेले भेटिजाऊ। एउटा देऊ न बाबु, एउटा देऊ।
त्यो मोडमा रोकिदिन्छु क्या,
काम छैन।
त्यो मोडमा रोकिदिन्छु क्या म पखाना।
एउटा देऊ न एउटा।
एउटा पानी दिएर
पानीले कुर्छ।
होइन होइन,
पिसाब फेर्न भनेको अब त्यहीँ रोक्दिनँ नि, किन आउनु?
एउटा मर्न लागेको कसै फुट्छ भने त के जबरजस्ती बोकेर लान्छ, दिनुपर्छ, मुद्दा पाउनुपर्छ।
यति राम्रो देश नाचेस राजा मारेदेखि आन्दोलनै आन्दोलन
टक्कै जब राजा मऱ्यो गयो देशमा, वीरेन्द्र मरेपछि
ए बाबा, हाम्रो नेपाली सेनालाई पनि कसरी सेना भन्ने के?
हो त।
उसलाई त्यो गोटाले त्यत्रो आर्मी थियो, त्यो के अरे राजा मारेर थिएन नि त, को थियो त्यहाँ?
सबै लोभ्यो नि बुझियो यो लोभ्यो।
खासमा त त्यति
चिप लोभ्यो, चिपले लोभ्याएपछि कसैले टाउको नउठा भनेपछि उठाउँदै उठाएन नि।
होइन, खासमा नि
तपाईँलाई जेन्जीले त्यो दिन कति जेन्जीले आगो लाग्यो भन्नुहोस् न, त्यो सिंहदरबार आर्मीको त एक टुक्री जति बस्छ त है। जेन्जीले केही नि गरेन।
पुलिस केही पनि छैन।
सिंहदरबार त घेरेरै बस्यो आर्मी।
अलिकति जेन्जीले के अरे चोरे लुटपाट, त्यो जेन्जीको नाममा अरूले लुटपाट गरे होइन, बेइज्जत भयो।
त्यो बेजेत भयो अलिकति होइन।
किनभने त्यो काम चाहिँ गर्नु नहुन्थ्यो।
एचएमसीमा रक्सी बोक्नेलाई त
हाम्रो टाउको चार्जर टाउको त्यतिखेर हिसाब गर्ने म पनि सुन्थेँ।
परपचिया यो खाजा नास्ता गर्ने ठाउँ। यो भान्जाको, यो को भान्जाको हो?
ल बाहिर जानु, बाहिर जानु, चिया चिया खाने खाउँ ल,
भान्जाको यो?
सिरुपाते खुकुरी
ए यहीँ त हाल्छ हाम्रो समयले, यहीँ त हाल्छ।
बाहिर जाऊ बाहिर।
चोकतिर।
बन्द गर्नु न।
ल गोलगढी खाजा चिया नास्ता गर्ने ठाउँमा बडो मजा। यता हाम्रो रोयल मेच झापा, रोयल मेची एयरबस। खाजा केही खाइएन, खाना मन भएन अहिले। पानी खाउँ।
जे पाएर जानु भनेको चाहिँ
बन्दै छ त। कहाँ? स्टोक प्रकाश के अरे सफर गाडी थियो नि, निको थियो नि प्रकाश।
राजा राजा भन्ने प्रकाश।
म चिया खानु पुगेँ। दुईटा मात्रै बिहान त हामी आउँदा सुतिसक्नु भयो त।
हाम्रो गुरु चिया खाँदै हुन्छ। उता हाम्रो बोस, उता पुरानो बोस
पुरै यस्तो हिँडेको छैन।
तमासा बोल्दैन त कहाँको राजा रे भनेर सोधे
ओकलले चिन्नुहुन्छ। यता हाम्रो दाइ। सबैले चिया मात्रै खायौँ।
के अरे बागमती ट्राफिक पुऱ्याउनु भयो दुईटैबाट हाल्दैन।
हामी टाइममै पुग्थ्यो है, 5 5:30 6 बजे कहाँ।
त्यसमा त कहाँ 6 बजे टाक्रा
पेडा खाँदै गाइज बराबरीमा बाजेको पेडा। खाजा खाएर लाग्यो।
खुल्ला भयो भने मारेर छाड्छन् हामी। त्यो पार्किङ बनाएन
सर्ट भइहाल्छ क्या।
त्यहाँ सर्थ्यो, त्यो थाहा हुन्थ्यो नि त।
भइहाल्छ। पार्किङ बनाउनु चाहिँ खोजेको कि सर्ट हुन्छ, पर्सि मजाले हेरिदिन्छु भनेर। एङ्गल त हेराएको आज तपाईँको ब्रेकको लाइन भन्दैन किन बन्द गरेको त?
अनि किन
यो सिबुजमा त्यो ब्याटर हाल्नुपर्छ,
आज काम थिएन त आज हराउनु पर्दैन।
सेलो भ्याउनु परेन।
मलाई फोन गर्दा भइहाल्छ नि गर्ने बेला।
तपाईँलाई फोन नगरिकन त्यहाँ हाल्दै हाल्दैन म, उनीहरू काम थियो।
च्यासिसको त्यो डट बल्टहरू टाइट गरेको छैन, पुरै कराउँछ पर्सको। अब हालिहाल्छ नि, मेरो किन टेन्सन लिनु? तपाईँहरू आफ्नो टेन्सन लिनु न। मेरो त मैले 50,000 अनि मैले जम्मा 1.5 लाख रुपियाँ दिँदा के हुन्छ? होइन, मैले 1.5 लाख अब दिँदाखेरि हुन्छ? त्यो कहाँबाट ल्याएर दिनु? 2 लाख पनि दिनु, सुन पनि दिनु, चोर चोर। अनि त्योभन्दा अगाडि 9,000 रुपियाँ दिनु, 25,000। अनि अस्ति कति चलाएको? 5,000,
9,500।
34,500 दिँदाखेरि हिसाब क्लियर भयो। हेर्नु त,
ए त्यो एउटा उसमा आएको थियो कि उसलाई पनि भनेको थियो पहिला हाम्रो कन्ट्र्याक्टर समय कन्ट्र्याक्टरलाई पनि भन्थ्यो त्यस्तै यताउति गफ दिएछ। त्यो भात खाने बेला मात्रै हो कि खै मलाई त रहर पुगिसक्यो।
तर त्यो भिडियोमा तपाईँको हात मात्रै आएको छ कि ओभरटेक गरेको भिडियो हेर्नु यहाँ मेरोमा
ए यसो यो भाइ ए भाइरल भएको
उनीहरू घोडाघोडी हो।
होइन हौ, कञ्चनलाई ओभरटेक गर्दा क्या जोतमा बनाएको थिएँ, यहाँ बसेर जोतमा बनाएको भिडियो यो।
कञ्चन उता यहाँ पूर्व होइन आउँदा चाहिँ हो।
पूर्वबाट आउँदा काठमाडौँ जाँदा क्या हामी
कहाँपट्टि भन त।
होइन
हेलो।
त्यो मेची हो काठमाडौँको जुनै पनि गाडी
आफ्नो पर्सनल कार 6 महिनासम्म चाहिँ चलाउन मिल्ने रहेछ। त्यस पछाडि 6 महिनापछि चलाउन मिल्ने आफ्नै रिस्कमा के त्यस्तो भयो। अनि अब क्रोएसियाको फेरि अब त्यो लाइसेन्सको डेट हुन्जेल चाहिँ चलाउन मिल्ने, ट्रान्सलेट चाहिँ नहुने, ट्रान्सलेट हुनुको लागि अब कार्ड पनि छैन। अनि कार्डको लागि प्रोसेस सुरुमा गर्नु पऱ्यो। अनि 6 महिना कन्टिन्यू काम गऱ्यो, ट्याक्स हालेर काम गऱ्यो। अनि त्यस पछाडि 6 महिना पुगेपछि 6 महिना पुग्ने बित्तिकै ओके लगाएर अनि निकालेँ। ओके लगाएर निकाल्ने बित्तिकै 9 महिनाको बेलामा कार्ड निस्क्यो। कार्ड निस्केर अनि प्रोसेसमा हालेँ लाइसेन्स। फेरि प्रोसेस हाल्नु पनि पैसा खर्च लाग्यो भने हालेँ। हाल्दाखेरि 2 महिना पर्खेको भरे मेरो चाहिँ रिजेक्ट आयो क्या। मेरो नेपालको लाइसेन्स नम्बर पछाडिपट्टि भएर क्रोएसियाको लाइसेन्समा पछाडिपट्टि नेपालको लाइसेन्स चेन्ज गरेको भनेर भने तैँले यो लाइसेन्स चाहिँ क्रोएसियामा ट्रायल दिएर बनाएको होइन, तैँले एक्सचेन्ज गरेको हो, तैँले यहाँ पुरै ट्रायल दिनुपर्छ भनेर भन्यो। त्यहाँको नियम पनि टेबल डिसिसन हुन्छ के, कसको के हुन्छ थाहै हुँदैन। म जाँदा दिएन, तपाईँ जानुभयो भने उसको मोड राम्रो छ भने दिइहाल्छ। यहाँ जस्तै यहाँ वीरगन्जको एरिया, जनकपुर यता इटहरी काठमाडौँ अलिक कडा छ नि, कुनै ठाउँमा सजिलो छ नि, सेम त्यस्तै हो लाइसेन्सको पिरियड। अनि मसँगै सेम लाइसेन्सको मान्छेले यहाँबाट अर्कै जिल्लाबाट सबैको निकाल्यो, होल टोटल एक्सचेन्ज गर्यो। अब मेरो गरेन ब्याड लक, मेरो गुड लक भनेको चाहिँ कार्ड आउनु मात्रै लक हो, अरू आउनु भएन। अनि त्यस पछाडि त्यही कन्स्ट्रक्सनमा काम गरेर कार्ड निकालेँ क्या मैले निकाल्न चाहिँ। अनि त्यहाँबाट कार्ड निकालेपछि ठ्याक्कै 1 वर्ष भएको थियो। पैसा बढाइदिएँ पैसा बढाइदिएँ भनेको पैसा त नबढाउने भनेर घन्टाको तारिक पनि बित्यो। अनि पैसा नबढाउने हो। अनि ठ्याक्कै साला त्यहाँ पनि अब ऊ भएको मलाई राम्रै उसमा जानुलाई रहेछ, भगवान्ले त आफै त्यो बाटोमा पुऱ्याउनुलाई रहेछ। तेरो कन्ट्र्याक्ट भोलि पर्सि सकिँदैछ, बोस आएर भोलि पर्सि सकिँदैछ, तेरो कन्ट्र्याक्ट चाहिँ रिन्यू हुँदैन, अर्को काम खोज भनेर भन्यो। ठिकै छ, 1 वर्षको पोर्चुगिजको पनि काम गर्छ, 1 वर्षको मेरो छुट्टीको पैसा आइहाल्छ। अनि म घर आउने बेलामा चाहिँ अब मलाई थियो नि त म त्यही पनि अब पैसा घर आउनु कहाँ काम गर्नु अनि ठ्याक्कै अनि काम अगाडि बुझिराखेको थिएँ मैले त्यो छेउमा, आफ्नो बस्ने रुखकै छेउमा बुझिरहेको थिएँ। अनि त्यही दिन गाडी झरेर जाने बित्तिकै काम कुद्न गएँ। अँ ठिक छ, अब गाडी आउँदैछ, भोलिपल्टैदेखि आउनु न ड्युटी भनौँ। त्यहाँ छोडेको भोलिपल्ट एक दिन बस्नुपर्ने हेर्नु है त्यो ठाउँमा। भोलिपल्टैदेखि भोलि
रुमै हुन्थ्यो। केपीले अघिल्लो दिन राजीनामा दिएपछि त माछाले भोलिपल्ट किन हेलिकप्टरमा लगेको क्या त्यसलाई पनि घरमै छोडिदिनु पर्छ क्या सेनाले माछालाई।
दिएकै थिएन अरे राजीनामा।
त्यो पनि मरेन, त्यो बल्ल बल्ल राजीनामा दिएको है त्यसले, त्यत्रो आगो लगाएको।
दिएन उता पनि हौ, सेनालाई फोन गरेको अरे उसले भन्दैछ त। सेनाले अब स्थिति छैन सकिनु भनेर भन्यो अरे। अनि त्यसको अर्थ स्थिति गाह्रो भयो भन्यो अरे क्या सेनाले। त्यसको अर्थ उसले के बुझ्यो अरे भनेपछि सकिन रोक्न भनेको भन्ने बुझ्यो अरे। अनि उनलाई त सिधै हेटौँडा लगेको रहेछ नि त आर्मीको उसमा।
हेटौँडा।
अनि ऊ शेरबहादुरलाई ऊ जा भनेर हेटौँडाबाट हेलिकप्टर जाँदा चाहिँ चेन्जीहरू पुगिसकेको रहेछ अरे क्या भनेर भन्छ त उसले आफैले। तर खासमा चाहिँ शेरे त्यस्तो मान्छे चाहिँ होइन अरे कि, तर त्यो चाहिँ गुमीले गर्दाखेरि
ढल्केबर आइपुग्यो गाइस, ढल्केबर।
त्यो ढोका छोड्नु माथि आउनु। अब यहाँभन्दा अगाडि चाहिँ हामी यता घुम्छौँ ल।
उतै हामी झर्छौँ, हिँड्नु न हिँड्नु उतै।
त्यो जेनजीले गलत गरेको।
नाममा आउने फाइदा लुट्यो क्या।
हाम्रो देशमा नै गुरु हर कुरामा यस्तै छ, बुद्धि केहीमा पुग्दैन, केहीमा।
तातो रिस।
तातो रिस दुर्गा हेर्नु न, तातो रिसले गुल्चेको।
धेरै गाडी रिजर्भ गर्छ।
रवि पनि त मान्छे एकचोटि जेलबाट निक्लिसकेको छ, फेरि संसदमा गएर ठुल्ठुलो कुरा गर्यो, फेरि हालिदिइहाल्यो।
यहाँ पार्किङ छ, यहाँ छ ल सर पार्किङ है। अलि यता आउनु तपाईँको हात हटाउनु पऱ्यो।
झर्ने मान्छे यिनीहरू त मैले जहाँ गरे
जति कुरा गऱ्यो त्यति कुरा हो कि त्यही भएर मलाई
खाना खाने ठाउँ पनि आइपुग्यो गाइस।
भोलि भोलि केही हुँदैछ भने फुलमती प्लेन चढेर अमेरिका गइहाल्छ।
ल लालगढ खाना खाने ठाउँ।
आमा डाइमन्ड त भाषा
डायमन्डलाई पनि भेट्नु त हुँदो रहेछ नि भर्खरै।
इटली नभए यो सँगसँगै हुन्छ।
यो सँगसँगै
अलि अगाडि गर्दैन यार।
कसरी राख्नु भएको है
पुकार होटल पहिले उता थियो होइन ठुलो, त्यो लज हो त, त्यो लज बनाएको अहिले।
फेरि नयाँ खोलेको हो
ल खाना खान जाउँ है हजुर, खाना खान।
बुढो घरको।
डायमन्ड खाना खाएर हिँड्नु लाग्यो। आउँछ र टायर चेक गर्दै। ठिक छ टायर?
लाइटहरू हानेको
यो त अस्ति यहाँनिर
ए बाहिरपट्टि टायर हुनुको त अलि यो त भित्रको। ए यो त खाना खाने ठाउँ पुकार होटल आइपुग्यो। अब हातमुख धुउँ, पछाडि एप्स हानौँ। खाना आयो, चम्ची ल्याइदिनु त। आयो मासु भात आयो। त्यो दिउँसो खाना खाँदा अहिलेसम्म त घटेको छैन, पचेकै छैन क्या त्यस्तो भएर।
त्यसरी त गर्नु गरेको भर्खरको रन्कोमा त्यही त हो इटलीकोले।
केले? अघि मैले घरबाट रोटी र रोस्टले चम्ची ल्याइदिनु। पानी एउटा लास्ट गाडी हाम्रो झ्याउके तर आउँदैछ त यो।
बरु त्यो पर्साको भान्जाले कस्तो राम्रो खाना बनाउँथ्यो, मलाई चाहिँ अब गएर मिठो खाना दिएको हो कि। अस्ति म आउँदाखेरि के खाना खाएर आएको?
पछाडि हेर्नु पर्ला है। खाना खाएर निस्कियो गाइस। अब 10:30 भएको छ। हाम्रो गाडी यता निकाल्दै हुन्छ अभिषेक बोसले। यता गो बस पनि खाना खान कम तयारमा अवस्थामा।
वान प्लसले पनि यहीँ पुकारमा खुवाउँछ।
अर्कोले त यहीँ खुवाउँछ। होइन होइन, यहीँ खुवाउँछ,
वान प्लस
लालीगुराँसमै।
त्यस्तो हामीसित आइरहनु पर्छ माथि सर भात
ढोका लाउनु न हौ गुरुबा। म गएको छु दुई तिनचोटि।
बर्दिवास।
एकपल्ट पनि गरेन।
कति
त्यो चोर, त्यो साला चोर त छैन।
के चोरेर साला यो बर्खामा बिजोग बनाउने हो म्याच, यो चाहिँ त्यहीँ छ म्याच।
फोन अरे क्या, चोरेको अरे। नगर्दा तिमीहरू पनि बेसी अल्लारे बल्लारे छौ। म त चिन्ने कसैलाई पनि बुझ्दिनँ, हात आयो भने त चिनेको बेला त ल मैले।
हेर त्यसले
के लेखेको हुँदो रहेछ र बढी ठ्याक्कै नै जे बोले नि।
हजुर भयो नि, यहाँ पनि दिएको क्या बेलुका।
हजुर। ए यहाँ र त्यहाँ जे बोलेको ठ्याक्कै मिलो।
ठ्याक्कै मिल्यो। ए मैले यो त धसै त खाँदै रहेछ हौ भन मान्छे।
ए
ए मैले गल्ती भयो भने धस खान हौ सर भने दुई कप चिया खिलाएँ, जाँदा 5वटा चिया खिलाएँ, आउँदा दुई कप चिया खिलाएँ, हिँडेँ म्याच।
तपाईँले खेलाउनु भएको उसले?
जाँदा जाँदा चिया खाऊ भन्छ म्याच।
कहाँ उनीहरूले खिलाउँछ हौ, के भन्छ, असुलीमा बस्ने उनीहरू त पुरै। थोरै गऱ्यो भने पनि यहाँ यस्तो भयो भने भन्ने बित्तिकै सर बरु यस्तो भएछ म यति दिन्छु भन्छ भने।
जहाँ पैसा छ त्यहाँ उपाय छ। पुरा गर्दो रहेछ।
यो शिवजीको यो स्टिकर हो कि पेन्ट हो? स्टिकर होइन?
यस्तै छ।
कति लाग्यो त्यो स्टिकर मात्रै बनाउनु? त्यो गौतम त त्यो विनायकमा छ नि, अब त्यस्तो बनाउनु त कति धेरै महँगो लाग्दो रहेछ क्या।
यहाँबाट ब्ल्याङ्केट निकाल्दै मान्छे।
उठ्न त यहाँ
ए
त्यही म जाने र तँ जाने भन्दा भन्दै अहिले
अँ बस आउँदै आउँदै होला भनेर भिडियो गरेर बसै छैन।
दिपक सुत न ल।
चप्पु झर्ने छ एउटा।
यतिखेर हिजो चाड झारेको
ए चप्पर कोला सुत नि त एकछिन बस्छ।
चप्पुर आइहाल्छ नि, चप्पुर झारेर सुत। गुगल आयो, गुगल।
होला यहाँ।
हो,
आएको छैन अहिले।
ए किङ पो हो त यो त, सिमरै
मिली ए वान प्लस चपुर आइपुग्यो। चपुर पनि यस्तो झिलिमिली बनाएछ। नेसनल सेमी नेसनल ल
पुरा मन दुख्यो मैले त्यो भन्दा।
के गर्छ यो केटीले राति?
ल
लो।
गणेश दाइ पुरा मन दुख्यो कि क्या?
खोजेको नि तपाईँले त्यसो भने मन दुख्दैन? एउटा कसैसित आश्वासन लिएर हिँडेको मान्छे नि, कसैको छत्र छायामा हिँडेको मान्छे थियो नि, त्यही मान्छेले त्यसो भने धेरै दुख्छ क्या। यति कुरा चाहिँ याद गर्नु।
हो र?
तपाईँलाई पनि मलाई जस्तो अरूले प्रश्न गर्यो भने तपाईँले पनि मन दुख्छ हो क्या? ल भन्नु, तपाईँले गर्दा यहाँ बस्नु छ, तपाईँले गर्दा छिराउनु छ, तपाईँले त्यसो भन्दिनँ, अरूले मलाई हेर्दैन।
कहिले हेर्नुहुन्छ म त जिस्किन पाइहालेँ नि, रेला गर्न पाइहालेँ नि।
सबै मान्छेले जिस्केर सोच्दैन क्या।
के होला?
अनि यो ठाउँमा तपाईँले गर्दा छिराएको छ, तपाईँले मलाई कति नराम्रो गरेको छ यहाँ,
गुगललाई छोडिदियो अनि आइसकेको
तपाईँले मलाई कति नराम्रो यहाँ छ, कति नराम्रो तपाईँले मेरो शत्रु छ यहाँ, तैपनि म कसरी टिकेर काम गरेको छु तपाईँलाई थाहा छ त।
तपाईँले
प्रश्न म त्यही कुरा मात्रै तपाईँसित प्रश्न गर्छु क्या। अब सुन है, सुन है, म साउजीले गर्दा म गुगलमा चढेको मान्छे होइन।
हजुर हजुर
भोलि मैले ल साउजीले त सेयर निकालेर गयो होइन, मै साउजी र मसँगै केटाहरू नराम्रो छ क्या।
हजुर हजुर
भोलि म पनि त्यता गयो भने त मान्छे त हाँस्छ। मैले झाडुले कराउने ठाउँमा ए कुचोले कराउने ठाउँमा आफै भागेर गयो भन्ने हुन्छ क्या। अनि मैले त्यही भनेको होइन, टिकेर काम गरौँ, गर्नेसम्म गरौँला, नगरे तपाईँ हुनुहुन्छ छँदैछ, नभएको दिन तपाईँलाई म तपाईँ हुनुहुन्छ मेरो लागि होइन, तपाईँको छायामा बसेको छु म भनेर मैले भनेको।
हाम्रो सम्बन्ध सधैँ
साउजी चाहिँ आउन आउन आउन, पैसा ठुलो होइन क्या साउजी, कि एउटा सम्बन्धित ठुलो हो क्या। ल भन त, तपाईँले
हजुर।
त्यही भएर त अनि मैले बोलाएको।
7,000 भन्दा दिनुहुन्छ होला, भोलि यहाँ त मान्छे त हाँस्छ नि त, मैले छोडेर गयो भने त हेर
हाँस्छ नि अनि अर्का हाँस।
भनेर त्यो हो क्या।
एउटा कुरा भनौँ, तपाईँलाई कस्तो लाग्छ? मैले छोडेर गए पनि अहिले मेरै शरणमा त आउनुपर्छ नि त।
ए भगवान्, तपाईँको शरणमा हामी छौँ क्या, त्यही भएर हरेक कुरा तपाईँलाई सल्लाह लिने किन? ए अभिषेक सर यस्तो उसलाई भनेर भन्ने कुरा चाहिँ किन त भन्दाखेरि
शिर राखेको छ नि।
के भने नि तपाईँले गर्दा यहाँ छौँ हामी होइन भनेर छ। अब अझ तपाईँले हालेको मान्छे काकाले अहिलेसम्म नराम्रो कुरा पनि गरेको छैन, नराम्रो गरेको कहिले पनि भन्दैन भने अरू कुरा बाहिर झारपात उम्रेर हामीलाई के हुन्छ? त्यो हो क्या। ल आउनु त म आउला, तपाईँको बोली काटिनँ म आउला, तर भोलि गएर त्यसबाट पनि ल तपाईँले पो मलाई जति च्याप्नुहुन्छ च्याप्नुहुन्छ, भोलि गएर तपाईँभन्दा माथि त काका पनि छ ऊ, अनि ए गणेश यस्तो भएन हेर अभिषेक, कि तिमी निकाल कि तिम्रो सेयर फिर्ता लैजाऊ भने मैले गर्दा तपाईँलाई त्यहाँ नराम्रो भयो भने सधैँ एकै नाच्न हुँदैन मेरो। कुन दिन कुनै दिन मलाई
अनि फेरि तपाईँलाई के भन्छन् भने लखर लखर गाडी चेन्ज गरिरहने ड्राइभर भन्छ।
भन्छ, भोलि यता पनि मान्छे हाँसो होइन, यहाँबाट ल मेरो गल्ती पनि बेगर पनि निकाल्यो खेदायो केटाहरूले नै गर भने अब साउ कति पढाइले भन्छ अरे गणेश जान्छ रे त भनेर नि सुन्छु म जाँदिनँ। भोलि मलाई यहाँबाट निकाल्दा म हात पार्ने ठाउँ त चढ्ने त छ नि त, मेरो सोचाइ त्यो।
अब सकेसम्म
यो गाडी यहाँ आइपुगिसकेको छ। 4 बजी हिँडेको गाडी कस्तो के हो? अनि हाम्रो टिके दाइ त निकै वरिष्ठ व्यक्ति पो भइसकेछ। नमस्ते तलामा खानु हिजो अस्ति त्यहाँनिर डाकरभिट्टामा हिजो त्यहाँनिर जाँदाखेरि बाटोमा यसो बोलाएको दायाँ बायाँ नहेरिकन आमामामा
कुन चाहिँको च्यात्ने भयो डाकार बिस्तारै
त्यो काली खोला पुल कटेर अगाडि क्या हो त नि? ए अनि म त अस्ति सोचेँ ठिकै अब नमस्ते चलाउनु भएको छैन,
बिग्रेको
वरिष्ठ व्यक्ति भएछन् भन्ने सोचिरहेको थिएँ।
हो दाइ
को दाइ हो?
गणेश दाइ
ए
त्यही त होइन, यस्तो मान्छे बोलाउँदाखेरि
आएर होइन दुईजना एकजना।
गाडी यहाँ हाल्दैन गाडी, त्यो इन्डियन गाडी थियो नि
त्यो घोडाघोडी त्यो पनि अगाडिको सिसा फुटाउनु आएको त माथि ल्याएर
तपाईँको, हाम्रो गाडीको मात्रै बाजेको।
एउटै हालेन भन्नु त यस्तो चिसो हुन्छ नि अब यो सन्तोष कार्की अहिले यत्रो भएर पनि गफ दिन चाहिँ नछोड्ने रहेछ,
के साउजी
गफ चाहिँ दिन नछोड्ने रहेछ क्या। मैले अलि कति बचाउनु भयो भनेको कि 28-30 भन्छ मलाई त। लो तपाईँ आएर खतरा फकाउनु भयो क्या।
कता झरेछ? चपुर भन्छ है, चपुर झऱ्यो
चौको र ढल्की झर्ने झऱ्यो त हौ, त्यो मै झरे मात्रै हो पत्ता अब। ऊ अस्ति
किन?
ऊ मान्छे के कहाँ जाने हो? कहाँ जाने हो? पोखरा होइन। अँ हौ, मुग्लिनको भाडा कति हो यहाँदेखि?
Wait a minute.
कति मिलाएर देऊ न, कति दिन्छौ?
ओके।
मिलाएर देऊ न, मिलाएर देऊ न हौ। मुग्लिनसम्म भर्खर म कन्ट्र्याक्टरलाई बोलाइदिन्छु ल, म कन्ट्र्याक्टर हेर्नु। करण दाइलाई बोला न।
दुःख पनि छ नि। के गर्नु,
फाइनल्ली हेटौँडा आइपुग्यो, अब बसपार्क आइपुग्नु लाग्यो।
5 महिना हिँडेको हिँडेको
अब त नि छप्पर फाड्के आउँछ नि त।
आउँछ, लगानी हाल न ल, 5 लाख ल्याउ त।
त्यति लगानी हाल्ने औकात भए त पुरा के गरिन्छ गरिन्छ। कहाँ उहाँदेखि फोन गरेँ गफको तालमा यहाँ आएर फोन गरेको यहाँ
छप्पर फाड्के आउँछ के।
आउनु र
हेटौँडा बस पार्क आइपुग्यो।
बाबालाई उतिदेखि फोन गर्दा नि भ्याउँदैन। धरान सुनसरी
मेरो भिडियो पनि यहीँसम्म हुन जान्छ। मेरो यात्रा यहीँसम्म हो गाइस।
त्यो पुरा यता पनि बन्द
धन्यवाद।
ए नै
अब चाहिँ चेन्ज हुने बेला भयो।
के
बाँडा घाट
नजाने कहाँ काठमाडौँ गएर गाडी कहाँ लान्छ फेरि?
के भएछ हौ यहाँ पुरा लाइन सर्ट भएछ त, बिस्तारै हिँड्नु। ओहो यहाँ ए लाइन सर्ट होइन, ऊ काट्दैछ
लाइन सेट भएछ।
काटेको हो।
किन झार्न आँटेछ हौ यो मिस्त्रीले।
होल्डिङ गरेको।
के को होल्डिङ सबै भत्काउँदैछ।
काप्के पुल।
यहीँ हुन्छ
म चाहिँ हेटौँडा यहाँ पम्प, जयश्री पम्प यता झरेर दिपक दाईको रुममा जाँदैछु। यहाँ डिआइजी अफिस नेरी घर खोज्दैछु म। रातिको 1:30 भएको छ। आजलाई भिडियो यहीँसम्म। म पनि अब गएर रुम गएर सुत्छु। ल, thanks for watching सबैजनालाई। यसरी माया गरिदिनु होला। म पनि यहाँ रुममा आइपुगेँ, अब म पनि रेस्ट गर्छु है। भिडियो यहीँसम्म हुनेछ। हस्, अहिलेसम्म यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। अर्को भिडियोमा भेटौँला गाइज, बाई बाई।